शक्तिका नियमहरू, शक्ती हात पार्न गर्न हुने र गर्न नहुने कुराहरू। संसारमा शक्तिको प्रभाव जताततै देखिन्छ। राजादेखि रङ्कसम्म, हाकिमदेखि पिउन सबैतिर शक्तिको लहरले हाम्रो जीवनमा प्रभाव पारिरहेकै हुन्छ। मसँग शक्ति होस् भनेर नसोच्ने मान्छे को नै होला र? तपाईँ आफैलाई हेर्नुहोस्, तपाईँसँग शक्ति हुँदा तपाईँले सोचे जस्तो र भने जस्तो कुरा हुन्छ, तर तपाईँसँग शक्ति नभएको खण्डमा आफ्ना इच्छा विपरीत धेरै कुराहरू गर्नुपर्ने हुन्छ तपाईँले। बाई the way, यस्तै रोचक र रमाइला भिडियोहरू हेर्न हाम्रो च्यानल इन्फो संसारलाई अहिले तलको रातो बटन थिचेर अहिले सब्सक्राइब गरिहाल्नुहोस् है। हामी अर्को भिडियोमा योभन्दा पनि रोमाञ्चक शक्तिका सूत्रहरू लिएर आउनेछौँ। शक्ति पाउन के गर्ने त? मानिसहरूले बुझ्नुपर्ने कुरा के हो भने गुरुत्वाकर्षणका नियमहरू भए जस्तै शक्तिका पनि नियमहरू हुन्छन् र त्यो नियम सन्तुलित रूपमा अभ्यास गर्ने मान्छेले ढिलो चाँडो अवश्य शक्ति प्राप्त गर्छन्। प्रस्तुत छ शक्तिको पहिलो नियम, विस्तारमा। आफूभन्दा वरिष्ठ मान्छेभन्दा माथि देखा नपर्नु। हामी सबैलाई शक्ति सञ्चय गरेर अरूको अगाडि देखाउन मनपर्छ, यो मानव प्रकृति नै हो। तर हामीले ख्याल गर्नुपर्ने कुरा के हो भने हामीले त्यो प्रदर्शन आफूभन्दा माथिको मान्छे, आफूभन्दा वरिष्ठ, आफ्नो नेताको अगाडि चाहिँ गर्नु हुँदैन। हामीले यो कुरा राम्रो मनसाय राखेर गरे तापनि हामीभन्दा वरिष्ठ मान्छेलाई यो देखावटी स्वाङ्ग जस्तो लाग्न सक्छ। अफिसमै पनि हेरौँ न, आफ्नो बोस भन्दा आफू बुद्धिमान र काबिल छु जस्तो त कसलाई लाग्दैन र? तर त्यही पनि हामी मिटिङहरूमा बस्दा आफ्नो बसको कुरा गलत नै किन नहोस् हो मा हो मिलाउँछौँ र जसले मिलाउँदैन उसलाई जागिरबाट निकालिदिने ठुलो सम्भावना हुन्छ। आफूभन्दा माथि रहेका व्यक्तिहरूलाई जहिले पनि सहज रूपमा उच्च दर्जामै भएको महसुस गराउनुपर्छ। उनीहरूलाई खुसी बनाउने मनसायमा कहिले पनि आफ्नो कला र प्रतिभा हदै पार गरेर देखाउनु हुँदैन, नत्र तपाईँले सोचेको भन्दा ठ्याक्कै उल्टो हुन सक्छ। उनीहरू खुसी हुनुको साटो उनीहरूमा पनि डर र असुरक्षाको भाव उत्पन्न हुन सक्छ। तसर्थ आफूभन्दा माथि भएका व्यक्तिहरूलाई जहिले पनि उनीहरूको वास्तविकताभन्दा धेरै उच्च ओहदामा भएको महसुस गराउन जान्नुपर्छ। यस्तो गर्दा तपाईँ आफै पनि समयअनुसार निकै उच्च ओहदामा पुग्ने सुनिश्चित छ। यसको इतिहासमा एउटा राम्रो उदाहरण नै छ। 1600को शताब्दीमा एकजना निकोलास फुकेट नाम गरेका फ्रान्सका अर्थमन्त्री थिए। उनी निकै सफल र रवाफी पनि थिए। त्यति बेलाका राजा 15औं लुइस थिए। कुनै समयमा राजाका आँखाका तारा भएका फुकेट केही समयपछि राजाले वास्ता गर्न छोडेको थाहा पाएपछि राजालाई फेरि प्रभावित पार्न उनले एउटा निकै ठुलो पार्टी दिने घोषणा गरे। अनि त्यो पार्टी भव्य भयो पनि। त्यसमा 101 चर्चित मान्छेहरू र स्वादिष्ट व्यञ्जनको प्रसार थियो। त्यहाँ भव्य भन्दा भव्य महोत्सवहरूको आयोजना गरिएको थियो र युरोपका सबै हुने खाने मान्छेहरूलाई बोलाइएको थियो। यो सबै फुकेटले राजाको नाममा गरेका थिए। एउटा भव्य निर्माण सकिएको बेला पारेर उनले राजालाई अहोभाव टक्र्याउन यो सबै गरेका थिए। तर त्यसको भोलिपल्ट राजाले फुकेटलाई पक्राउ गरे र 3 महिनापछि उनलाई अदालत पठाइयो। त्यहाँ उनलाई राज्यको ढुकुटीको पैसा चोरेर अनावश्यक रूपमा खर्च गरेको कारण देखाएर 20 वर्ष एकल कारावासको लागि पठाइयो। यो घटनामा भयो के त? फ्रान्सका 15औं लुइस एउटा घमण्डी राजा थिए जसलाई सधैँ आकर्षणको केन्द्रमा रहिरहने इच्छा थियो। तसर्थ आफ्नो प्रजाको लागि आफूले भन्दा ठुलो पार्टी आफ्नो अर्थमन्त्रीले दिएको देख्दा उनलाई असह्य भयो। उता फुकेटले भने आफूले यो सबै राजाको लागि गरिरहेको हुँदा राजा खुसी हुने र फेरि आफूलाई राजाको आँखामा बसेको सपना देखाइरहेका थिए। लुइसले यो सब घटनामा आफूलाई निकै नीच महसुस गरेका थिए। तर राजा भएको कारणले र उनमा निकै दम्ब भएको कारणले यो कुरा उनले सामाजिक रूपमा स्वीकार्न सक्दैनन् थिए। तसर्थ राजगद्दीको नाजायज फाइदा उठाएर भए पनि उनले यो मान्छे निकोलास फुकेटलाई आफ्नो आँखाबाट ओझेल बनाइदिए र आफू फेरि शक्तिको केन्द्रको रूपमा स्थापना भए। यसबाट सिक्नुपर्ने कुरा के हो त? यो नियमबाट हामीले के सिक्न सक्छौँ भने आफूभन्दा उच्च दर्जामा भएको व्यक्तिको बानी बेहोरा, घमण्डीपन र असुरक्षा महसुस गर्ने कारणहरू के कस्ता छन्, ती सबैलाई नियालेर हामीले उनीहरूको अहमता र घमण्डलाई नतोडिकन उनीहरूलाई उच्च ओहदामा स्थापित राखेर, अझ भनौँ उनीहरूलाई आफ्नो वफादारिताले खुसी पारेर आफू बिस्तारै सफलताको सिँढी चढ्दै जानुपर्छ। हामीले यो कुरा याद गर्नुपर्छ कि आकाशमा एउटा मात्रै सूर्य हुन्छ र त्यो सूर्य वरिपरि कुनै अर्को तारा चम्किन खोज्यो भने त्यो सूर्यले तारालाई निल दिन्छ।
तसर्थ हामी सूर्य वरिपरि हुँदा सूर्यभन्दा चम्किलो हुन खोज्नुको सट्टा आफूलाई चन्द्रमाको ठाउँमा राखेर सूर्यकै किरण प्रतिबिम्बित गरेर अँध्यारो रातमा चमक र शीतलता प्रदान गर्ने चन्द्रमा भएर चिनाउने कोसिस गर्नुपर्छ। यसो गर्नाले न सूर्यले निल्ने डर हुन्छ र साथसाथै मानिसहरूको वाहवाही पनि उत्तिकै पाइन्छ। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? तपाईहरू यो कुराहरूसँग कतिको सहमत हुनुहुन्छ? तल कमेन्ट बक्समा हामीलाई भन्नुहोला। यो भिडियोले तपाईलाई शक्ति प्रदान गरेको महसुस गर्नुभयो भने यस भिडियोलाई लाइक गरिदिनु होला र यस्तै भिडियो मन पराउने आफ्ना साथीहरूलाई सेयर गरिदिनु होला। यो भिडियो भन्दा पनि अरू रोमाञ्चक शक्तिका सूत्रहरू लिएर हामी अर्को भिडियोमा आउनेछौँ। त्यो भिडियोहरू मिस नगर्न हामीलाई सब्सक्राइब गर्नुहोला र बेल आइकन थिच्न नभुल्नुहोला। हामी अर्को भिडियो लिएर पुनः उपस्थित हुने नै छौँ। धन्यवाद।